रविले प्रत्यक्ष रूपबाट त्यहाँ पैसा लिएका छैनन्,
छैनन्।
पैसा लिएको छैनन्। पैसा लिने भनेको चाहिँ सहकारी, सुप्रिम सहकारी जुन बुटोलको छ, त्यो सुप्रिम सहकारीबाट सिधै रवि लामिछाने ऋण लिएका छैनन्।
हो।
कम्पनीले पनि ऋण लिएको चाहिँ गोर्खा मिडियाले ऋण लिएको देखिँदैन, किनभने सहकारी अनुसार कुनै पनि खालि प्राकृतिक व्यक्तिले मात्र ऋण लिनु पाउँछ, कम्पनीले लिनु पाउँदैन, त्यो नियम छ।
हो। हो।
त्यसै हुनाले त्यो नियम भएको हुनाले रविको नाममा सिधै चेक आएको छैन। जब चेक आएको छैन र कुनै घुमाउरो पाराबाट कुनै सेयर धनी सहकारीको सदस्यले कुनै तरिकाबाट यदि कम्पनी ग्यालेक्सी मिडियामा कुनै पैसा ल्याएको छ भने र त्यो पैसा राखेको छ भने त्यहाँ र दुरुपयोग भएको छ भने त्यहाँ फिडिसियरी
तर कम्पनी ऐनको मुद्दा चलाउनु पर्ने हो त न, किन सहकारीमा मुछियो?
हो चलाउने मुद्दा चलाउने कम्पनी, किनभने कम्पनीको उनले जब
कम्पनी ऐनतिर किन आकर्षित भयो? यो नहुनुको कारण के होला, तपाईँले के बुझ्नुभयो?
रवि लामिछाने अहिलेसम्म कुनै सहकारीले प्रत्यक्ष रूपमा चेक लिएर काटेर पैसा नलिएको, उनले नगद नलिएको प्रमाण नभइसकेपछि उनलाई अब मुद्दा त चलिसक्यो, यो विश्वको विषय हुन्छ, उनी थुनामा पर्छ भन्ने व्यक्ति होइन। या फौजदारी अपराध या आर्थिक अपराधमा सकेसम्म कैद नराख्नु भनेर त राष्ट्र नेपाल सर्वोच्च अदालतकै निर्देशिका भनेको छ।
थुनामा राख्नुपर्ने अवस्थाको प्रकृतिको त्यो मुद्दा होइन।
छैन होइन, किनभने सहकारी सहगी ठगियो, ठगी मिलापत्र हुनसक्छ होला, त्यहाँ उनलाई एउटा चाहिँ सङ्गठित अपराध पनि लगाएको छ। रवि लामिछानेलाई अहिले धरोटीमै छोड्नुपर्ने मुद्दा हो, उनी भागिजाने सम्भावना थिएन। अब अदालतको आदेश भनेको छ
रविजीले त भनिसक्नु भएको थियो कानुनलाई म सघाउँछु,
र त्यसो हुनाले यो मुद्दामा चाहिँ अब
तर उहाँलाई थुनियो।
त्यसैले प्रतिशोध या होइन भन्ने कुरा राजनीतिक रूपमा व्याख्यान गर्छन्, तर उनलाई हिजो जिल्लाले धरोटीमा छोडेकै हो, आज उच्च अदालतले थुनामा राख्नु भनेको हो, अब फेरि सर्वोच्चले केही व्याख्या गरेर उनले फेरि धरोटीमा छुट्छ।
हो। हो। तर यो सरकार जनतामुखी छैन, जनताको पक्षमा छैन।
अब म जनता मुखी नै छ या छैन मैले बोलिराख्नै परेन। अहिले यो सरकारले जे काम गरिरहेको छ सबैले विश्लेषण गर्नै सक्छ। तर मैले के गर्नु भन्न खोजेको भने यसरी एउटा निष्पक्ष छानबिन आयोग समिति बनाएर एउटा चाहिँ गभर्नरको चयन गर्नुपर्नेमा एउटा दुईटाको सहमतिबाट गभर्नर ल्याइयो या अनु व्यक्ति गरियो र त्यही नियुक्ति सहमति भएको व्यक्तिलाई चाहिँ यो एउटा चाहिँ कर्मकाण्डी गरेर एउटा टिका लगाइदिएर यदि चाहिँ ल्याप्चे लगाएर यदि त्यो व्यक्तिलाई चाहिँ छनौट गर्ने भने यो छनौट समितिको के मतलब
राष्ट्रिय स्वतन्त्र पार्टीदेखि र नयाँ वैकल्पिक शक्तिहरूदेखि डराए यी नेताहरू तर्सिए भन्दैछन् नि।
होइन। दुईवटा मैले डर भएन भन्ने अर्थ के भने डराउनु त डराएकै छन्, किनभने भर्खर आएको पार्टी 6 महिना अगाडि खोलेको पार्टी हो नि त।
6 महिनामा 21 21 सिटभित्र छिरायो।
अनि त्यो बेलामा रवि लामिछाने जुन हतार हतार 5-6 महिनाको अवधिभित्र रहेर निर्वाचन अगाडि जुन पार्टी उनले चाहिँ स्थापना गरे, पार्टी स्थापना गरेर उनले जुन निर्वाचनमा 20 सिट जुन जिते त्यो त ऐतिहासिक हो नि, होइन भन्नुहोस्।
हो। हो।
प्रत्यक्ष निर्वाचनबाट 20जना मान्छे के प्रत्यक्ष समानुपातिक गरेर 20जना उनको चाहिँ मेम्बर हुनु भन्ने मतलब दुईवटा कुरा।
हो।
किन त्यो 20जना सिधे? पार्टीका नेताले पहिला पार्टी कब्जा गर्छन्। पार्टी कब्जा भनेको कार्य समिति आफ्नो कब्जा
पार्टी कब्जा गर्न तर जनता कब्जा गर्ने अवस्था बन्ला।
बन्यो हो। प्रश्न बल्ल तपाईँ आउनुभयो, कसरी पार्टी कब्जा गरेर जनताको मत कब्जा हुन्छ त भन्दाखेरि सुन्नुहोस् अब एकदम ध्यान दिएर, नेताहरूले सर्वोच्चले कैफियत गर्यो उच्च अदालतले के के कारणले तिमीले थुनामा राख्ने भनेर आदेश दिएको त्यो जम्मै लेखेर पठाउ भनेपछि उसले कैफियत पठाउँदा 12, 15, 20 दिन लाग्ने भयो।
हो। 15 दिनको समय दिएछ।
अनि त्यो गरेर टाइम गर्नु भने अहिले उनी बन्दी प्रत्यक्षीकरणको रिट ल्याएको छ।
हो, बन्दी
दुवै मुद्दालाई अहिले लगाउमा राखेको छ।
हो।
अब हेरेर भोलि अब अदालतले जे निर्णय गर्छ।
के रवि थुन्नु गैर कानुनी
उनको थुन्सेको प्रयोजनलाई विश्लेषण गर्दा दुई तहमा बाँडिनुपर्छ। उनलाई रातारात घरबाट समातिएर प्रहरी कस्टडीमा ल्याएको एउटा घटना
हो,
देखेर पऱ्यो होइन। अर्को चाहिँ के भने उनलाई थुनामा राख्ने आदेश गरेको छ अदालतले, उच्च अदालत तुरुसले जिल्ला अदालतले धरोटीमा छोड्ने गरेको आदेश बदर गरेको छ।
बदर गरेको छ।
त्यसैले केही हदमा ती हदसम्म त अब उनले चाहिँ
के कानुन सम्मत छ त्यो? जुन रविलाई जुन घरमा गएर जुन धरपकड तरिकाले जुन हालतले जुन अवस्था हामीले देखेका थियौँ, मिडियामा आएको थियो भिडियोहरू,
त्यो यसो हेर्दा त अब त्यसो गर्न नपर्ने कानुन उल्लङ्घन भएको छ कि भन्ने कुरा आयो। पुच्छरले टाउको चलाउनु खोज्यो, टाउकोले पुच्छर चलाउनु पर्नेमा यो गर्यो।
हो,
अब र संविधानमा पनि धेरै कमजोरीहरू छन्। संविधानको केही र संविधानमा लेखेको छ
जुन गठबन्धन हुँदाखेरि संविधानको संशोधनको विषयलाई लिएर गरेका छौँ भनेर आएको थियो, जुन त्यसको आवरण मात्र देखियो, अहिले भएन।
बनि अब भएन।
जुन 87मा भनेर केपीजीले नै भनिदिनु भयो।
अहिले चाहिँ भ्रष्टाचार यस्तो व्याप्त छ कि यो गाउँ गाउँ कुना कुना पनि पैसा बिना न गाउँ नगरपालिका पनि काम हुँदैन।
हो,
यति भन्दै गर्दा ओमजी, केवल केपी शर्मा ओलीजी आएपछि यो बढेको, योभन्दा अगाडि सरकारले सुशासन गरेको थियो या त्योभन्दा अगाडि शेरबहादुरजी हुँदाखेरि भएको राम्रो थियो भन्ने कुरा होइन। एभ्री दिन गएको छ।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते ओमजी, ठिक छ।
के छ, आराम हुनुहुन्छ?
अहिले
यो पछिल्लो राजनीतिलाई कसरी हेर्नुहुन्छ यहाँले? अहिले नेपाली समाजमा जुन घटेको घटना दुर्घटना भइरहेछ नि यसलाई।
राजनीतिले जुन यो गणतन्त्रपछि आइसकेर संविधान नेपालमा नयाँ संविधान लागू भइसकेपछि र जुन र विभिन्न निर्वाचनबाट विभिन्न सरकारहरू आउने र अहिलेसम्म हामीले दुईटा निर्वाचन सम्पन्न गऱ्यौँ, तर कुनै पनि निर्वाचन पदमा चाहिँ कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेको कारणबाट जहिले पनि संयुक्त सरकार गठन गर्नु पर्यो।
हजुर, हो, गऱ्यौँ, हो, अवस्था हो।
दुई दल वा दुईभन्दा बढी दलको अनि सरकार जहिले पनि गठबन्धनको सरकार बनेको हुनाले सरकारले कहिले पनि स्थिरता पाउन सकेन।
दुईभन्दा बढी मिलिमतमा गठबन्धनको सरकार चल्नु पर्यो। हो,
त्यसमा पनि यो अहिले 2079 पछि भएको निर्वाचनमा त 32 सिट मात्र प्राप्त गरेको माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी नै कहिले नेपाली कङ्ग्रेसको
हजुर, प्रचण्ड भुइँ चढ्नु भयो।
समर्थनमा प्रधानमन्त्री बन्नुभयो, कहिले केपी शर्मा या एमालेको समर्थनमा गर्नुभयो। यसले गर्दा स्थिरता नभएको हुनाले अब यो सानो दलले या सानो दलको चलखेलले बनेको सरकार स्थिर हुँदैन। एउटा दृढ र सङ्कल्पपूर्ण तरिकाको एउटा चाहिँ सरकार दिएर सुशासन, स्थायित्व, आर्थिक विकास र चाहिँ भ्रष्टाचारको अन्त र उत्तरदायीपूर्ण सरकारको गठन हुने सम्भावना नदेखेपछि नेपाली कङ्ग्रेस र एमाले मिलेर रातारात केपीलाई चाहिँ बनेर केपी शर्मा र प्रचण्डजी या चलाएको हुनाले र आजको 9 महिना बितिसक्यो।
जुन अहिले जुन एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार चलाइराखेका छन् यतिखेरको समयमा, तर हजुर
यहाँ पछिको दिन जुन बेलामा यो सरकार बनेको थियो, रातारात जुन सरकार भयो, एउटा एजेन्डा के भने देशमा सुशासन भएन, भ्रष्टाचार बढ्यो,
भएन, जनताहरूका मुद्दा उठाइएन, जनतालाई दिनुपर्ने डेलिभरी सेवा सुविधातिर ध्यान गएन।
अनि जनता अब उठाइएन, सरकार स्थिर भएन, पुच्छरले टाउको चलाउनु खोज्यो, टाउकोले पुच्छर चलाउनु पर्नेमा यो गर्यो।
हो,
अब र संविधानमा पनि धेरै कमजोरीहरू छन्। संविधानको केही र संविधानमा लेखेको छ
जुन गठबन्धन हुँदाखेरि संविधानको संशोधनको विषयलाई लिएर गरेका छौँ भनेर आएको थियो, जुन त्यसको आवरण मात्र देखियो, अहिले भएन।
बनि अब भएन।
जुन 87मा भनेर केपीजीले नै भनिदिनु भयो।
अहिले चाहिँ भनिदियो जुन लक्ष्य र आकाङ्क्षा राखेर जुन जनताले विश्वास पनि गरेका थिए, हो नेपाली कङ्ग्रेस र एमाले जस्तो दुईवटा ठुलो पार्टी जो लगभग लगभग दुई तिहाई चाहना र आकाङ्क्षा अनुसार काम गरिदिएको भए आज यो देशले एउटा नयाँ गति लिन सक्थ्यो। तर सरकार गठन भएपछि जस्तो पहिलाका साना दलले को समर्थनमा बनेर सरकार बनेर जुन नियुक्ति, बर्खास्ती, राजनीतिक खिचातानी छ, जुनको परियोजना ल्याउने, भाषण गर्ने र जनतालाई डेलिभरी नदिने, जनताले जुन चाहेका र चाहिँ छैन, त्यसमा पनि अर्थतन्त्रलाई यस्तो कमजोर बनाइयो कि युवाहरूलाई विदेश प्रस्थान, विदेशी रोजगारीमा पठाउने, रिमिटेन्सको आधारबाट बस्दा चाहिँ केही आधार, अर्को चाहिँ विदेशी अनुदान र सहयोगमा अर्थतन्त्र चलाउने मात्रै सोचमा राजनैतिक रूपबाट सत्तामा बसेका नेताहरू सधैँ सत्तामा बसिराख्ने र आफ्नो चाहिँ वरिपरिका मान्छेलाई मात्रै नियुक्ति चाहिँ सुविधा दिने गरेपछि र त्यो केन्द्र त बनाए, त्यसको परिणति के हो भने देश धेरै जटिल अवस्था पुगेको छ, त्यो गरिबी बढेको छ, भ्रष्टाचार यस्तो व्याप्त छ कि यो गाउँ गाउँ कुना कुना पनि पैसा बिना न गाउँ नगरपालिका पनि काम हुँदैन।
तर दुर्भाग्यवश भएन त्यो, होइन? हो, नियुक्ति भागबन्डा गर्ने, आफ्ना भाइ भतिजाहरूलाई भर्ती गर्ने केन्द्र बनाए। हो,
यति भन्दै गर्दा ओमजी, केवल केपी शर्मा ओलीजी आएपछि यो बढेको, योभन्दा अगाडि सरकारले सुशासन गरेको थियो या त्योभन्दा अगाडि शेरबहादुरजी हुँदाखेरि भएको राम्रो थियो भन्ने कुरा होइन। एभ्री दिन गएको छ।
कुनै पनि तिनटै पार्टी, माओवादी भनौँ, नेपाली कङ्ग्रेस भनौँ या चाहिँ एमाले, जसको जुन पार्टीको आए पनि देश चाहिँ त्यही नै गति, आफ्नो स्वार्थ आफ्नो व्यक्ति नियुक्ति गर्ने, त्यो गर्दाखेरि जनताले त्यस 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 जनता आक्रोशित छन्, आजित छन्, वितृष्णा पैदा भएको छ।
हो, आफ्नो स्वार्थी पूर्ति गर्नका लागि मात्रै एमाले काङ्ग्रेस यी सबै पालै पालो जनता आक्रोशित छन्, आजित छन्, वितृष्णा फैलिएको छ। यतिखेर काठमाडौँ केन्द्रित दिनमा 10-15 वटा आन्दोलन भइराखेका छन्।
र यिनीहरू चाहिँ यो अहिलेको सरकारले सही रूपबाट जनताको लागि हित हुने काम गर्दैन, भाषण देखाउने कुरा गर्छन् भन्ने कुरामा चाहिँ जुन छ यो हुन नपर्ने त्यो भइरहेको छ।
तर
यसबाट चाहिँ हामी जस्ता केही यो बारेमा विश्लेषण गर्ने हामी जस्ता
जुन डाक्टर साहब, जुन यो गठबन्धनको सरकार एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार झन्डै 2/3 नजिक छ, तर जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिनबाट किन चुक्यो? कसरी तपाईँको बुझाइ के छ?
किनभने कुनै सैद्धान्तिक धरातलमा टेकेर यो सरकार बनेको रहेनछ। देखाउँदाखेरि एउटा हामी संविधान संशोधन गर्छौँ, विथितिको अन्तर्गत छौँ, हामी चाहिँ स्थिरता दिन्छौँ भन्ने जुन भनाइदिएको थियो त्यो भनाइ अनुसार चाहिँ यिनीहरू कार्य गर्न सकेनन्। निहित स्वार्थ, आफ्नालाई कसरी नियुक्ति गर्ने, अरूलाई कसरी हटाउने, कसरी, जस्तो अहिले गभर्नरको नीतिको कुरामा छ। आज
गभर्नरको जुन विवादै विवाद छ।
गभर्नरको नियुक्तिको सन्दर्भमा म एउटा पार्टीलाई दोष दिन चाहिनँ, नङ्गा नाचे भएको छ।
हो
आज गभर्नर भनेको चिज निष्पक्ष भएर, एक त स्वयं राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, यो सरकारभन्दा भला सरकारकै अन्तर्गत रहन्छ, तर सरकारभन्दा बाहिर एउटा यो चाहिँ स्वच्छन्द रूपबाट स्वतन्त्र रूपबाट अर्थतन्त्रलाई, देशको अर्थतन्त्रलाई एउटा चाहिँ मोनिटरी पोलिसीको माध्यमबाट ब्याङ्किङ पद्धतिको विकास गरेर चलायमान गराउने, सरकारसित चाहिँ एउटा चाहिँ समन्वय गर्ने र सरकारले ल्याएको आर्थिक नीति र मोनिटरी मौद्रिक नीतिलाई समन्वयन गरेर स्वतन्त्र भएर सरकार या मन्त्रीको हस्तक्षेप वा स्वार्थ समूहको दबावमा परेर काम गर्न नपरोस् र ब्याङ्किङ पद्धति र अर्थतन्त्रलाई सही दिशामा लान सकोस् र अर्थतन्त्रमा देखिएका कमजोरीहरूलाई पनि सही तरिकाले सम्बोधन गर्न सकोस् भन्ने चाहनाले यस्तो गभर्नर एउटा योग्य सक्षम हुनुपर्छ भनेर कानुनले मात्रै भनेन, राष्ट्र ब्याङ्कको ऐनले मात्रै भनेन कि त्यो चाहेको त्यस्तो गभर्नर ल्याउनुको लागि एउटा निष्पक्ष छानबिन समिति गठन गर्ने र त्यो छानबिन समितिले विभिन्न विज्ञहरूको, राष्ट्र ब्याङ्कलाई आवश्यक पर्ने खालको विज्ञहरूलाई छनौट गरेर योग्य, क्षमतावान र यो ब्याङ्कलाई चाहिँ एउटा चाहिँ लिडरसिप दिन सक्ने एउटा चाहिँ त्यस्तो व्यक्तिलाई पहिचान गरेर छनौट गरेर अनि सरकारलाई पेस गर्ने।
हो हो हजुर, क्षमतावान।
तर त्यो ऐनको मकसद थियो। तर अहिले के देखियो, छानबिन समिति विष्णु पौडेलको नाममा भएको छ, तिनवटा समिति छ, एक दिन पनि छानबिन समितिको मिटिङ बसेको छैन र विभिन्न खिचातानीमा कहिले एमालेको मान्छे, कहिले कङ्ग्रेसको मान्छे, कहिले अर्कोको मान्छे, कहिले स्वार्थ समूहहरूले दुईवटा चारवटा चाहिँ गभर्नर नियुक्ति गर्ने आए।
हो
र अहिले चाहिँ सहमति अहिले के देखियो भने अस्ति मङ्गलबार केपी शर्मा ओली र शेरबहादुरजीको सहमति भयो यसलाई गभर्नर बनाउने भनेर। अब यदि त्यो सहमतिबाट गभर्नर आउने भला, त्यो सहमतिमा परेको मान्छे नराम्रो नहोला, राम्रै मान्छे मात्रै होला, तर मकसद ऐनको मकसद त्यो थिएन।
हो
अब नेताहरूले आफ्नो भागभन्डाको आधारमा एउटा सहमति जनाउने, सहमति जनाउँदा यसलाई तिमी चाहिँ सिफारिस गर भनेर चाहिँ यो सिफारिस समिति रबर स्ट्याम्प भएर देखावटी देखाउनको लागि देखाएर गरेको छ भने यो चाहिँ राम्रो भयो नि।
हो हो।
त्यसै
यसको मतलब निष्कर्ष रूपमा बुझ्दाखेरि यो सरकार जनतामुखी छैन, जनताको पक्षमा छैन।
अब म जनता मुखी नै छ या छैन मैले बोलिराख्नै परेन। अहिले यो सरकारले जे काम गरिरहेको छ सबैले विश्लेषण गर्नै सक्छ। तर मैले के गर्नु भन्न खोजेको भने यसरी एउटा निष्पक्ष छानबिन आयोग समिति बनाएर एउटा चाहिँ गभर्नरको चयन गर्नुपर्नेमा एउटा दुईटाको सहमतिबाट गभर्नर ल्याइयो या अरू व्यक्ति गरियो र त्यही नियुक्ति सहमति भएको व्यक्तिलाई चाहिँ यो एउटा चाहिँ कर्मकाण्डी गरेर एउटा टिका लगाइदिएर यदि चाहिँ ल्याप्चे लगाएर यदि त्यो व्यक्तिलाई चाहिँ छनौट गर्ने भने यो छनौट समितिको के मतलब?
हो हो
त्यसै हुनाले यसले के देखाउँछ भने यहाँ राम्रा होइनन्, योग्य र राम्रा मान्छे होइनन्, हाम्रा मान्छे चाहियो। त्यसैले गभर्नर एउटा पार्टीलाई चाहियो।
जुन काम अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले गरिरहनु भएको
यो हिजो पनि गरे हो, आज त देखियो अहिले छत्ता छुल्लो भयो।
अहिले छताछुल्लो भयो अलि धेरै।
हिजो पनि प्रचण्डजी
हिजोका दिनमा लुकीछिपी हुन्थ्यो, देखिँदैन थिए, बाहिर मिडियामा आउँदैन थिए।
आउँथ्यो, अहिले चाहिँ सत्ता छुल्ले भयो। हिजो प्रचण्डजी र के अरे चाहिँ शेरबहादुरजी हुँदाखेरि, ए शेरबहादुरजी र प्रचण्डजी हुँदा पनि यो चाहिँ नभएको होइन, छत्ता। तर त्यस्तो गभर्नर जसलाई टिका ल्याएर राखेको
तर अहिले यो अवस्थामा आएर व्यवस्थामै सङ्कट पर्ने अवस्था, राज्यका नेताहरू चाहिँ यो बात त्यो बात भन्दै आफ्नो बातको रक्षा गर्दै अगाडि बढ्छौँ भन्ने यो अवस्था सिर्जना कसरी भयो? तपाईँले के बुझ्नु भएको छ?
यसमा मैले यो कुरा के हो भने कुनै पनि चिज मान्छे लाइनमा बस्नको लागि एउटा डर भन्ने हुन्छ, उत्तरदायीपन हुन्छ। मतलब भनेको नेपाली कङ्ग्रेसले चुनाव जितेर आयो भनौँ, या एमाले चुनाव जितेर आयो या माओवादीले, यी सबैको आफ्नो सिट छ। यिनीहरूलाई के डर हुनुपर्छ भने मैले जे जे काम गरिरहेको छु जनताले सूक्ष्म आँखाले हेरिरहेका छन्। आज मैले गरेको कामले भोलि सही काम गर्न सकिनँ, जनताको हितको लागि गर्न सकिनँ, मेरो स्वार्थमा म लिप्त भयो भने जनताले खबरदारी गर्छन्, अर्को निर्वाचनमा म हार्नेछु र म चाहिँ जनताप्रति अकाउन्टेबल छु, म जनताले हराइदियो भने मेरो पार्टी खिदिन्छ भन्ने डर हुनु पऱ्यो नि। त्यो डर भयो, जनताप्रति उत्तरदायीको बनेपछि ए जे पाए त्यो हुन त मेरो स्वार्थ छ, मलाई पनि पाऊँ या म खाउँ भन्ने त होला, तर त्यो गऱ्यो भने भोलि जनताको म चाहिँ उत्तरदायी छु, मैले गर्न सक्दिनँ भन्ने डर हुनु पर्थ्यो। नेपालमा त्यो डर भएन।
यी नेताहरूलाई डरै छैन, डर भएन,
नेतालाई किन डर छ भने नेपालको निर्वाचनप्रति संविधानमा भएका केही बुँदामा गम्भीर कमजोरी या त्रुटि रहेछ, जसको फाइदा उनले पाएको छ। के हो त त्रुटि भन्ने प्रश्न आउँछ। त्रुटि के त? किन आज यी तिनवटा नेता आज भोलि निर्वाचन गर्नुभयो भने आउने यही नेपाली कङ्ग्रेस, एमाले र माओवादी नै हो भन्ने भयो।
यही नै हुन्।
किनभने अरू नयाँ इमर्जिङ भएको साना साना पार्टी भला उनीहरू सोसियल मिडियामा धेरै पपुलर होलान्, उनीहरूलाई धेरै मन पराउलान्, तर त्यसले गर्दा राजनीति त राष्ट्र नेपाल अधिराज्यभरि 75 जिल्ला छ, त्यति 75 जिल्लामा पार्टीगत सञ्जाल संरचना त छैन उनीहरूको, र उनीहरूले सबै ठाउँ चुनाव लड्न सक्दैनन्। भन्नुको मतलब भोलि चुनाव लड्दाखेरि पनि स्वतन्त्र व्यक्तिले लड्नलाई धेरै गाह्रो हुन्छ, चिन्ह हुँदैन। आउने त जित्ने के आज नेपाली कङ्ग्रेस ठुलो छ, भोलि एमाले ठुलो होला या भोलि माओवादी। उनीहरूलाई के कुरा ढुक्क छ भने जे भए पनि हामी आउने त हाम्रै हो, अर्को हामी आफ्नै आउने हो, मै पावरमा हुन्छु भन्ने कारण के छ त भन्दाखेरि निर्वाचन पद्धति छ।
हो
निर्वाचन पद्धतिमा त्यो ग्यारेन्टी हुनु नपर्ने, निर्वाचन जनतालाई हराइदिन सक्छन्।
हो
तर नेपालमा केही निर्वाचन पद्धतिमा भएका त्रुटि गर्दा उनीहरूलाई घमण्ड भयो। एउटा समानुपातिक निर्वाचन पद्धति एउटा प्रत्यक्ष छ, र अर्को टिकट दिने पार्टीले टिकट तपाईँले म लडेर म जनताको लागि सेवा गर्छु भनेर म इन्डिभिजुअल लडेँ भने मैले चुनाव जित्न सक्दिनँ, किन पार्टीको सहयोग मलाई हुँदैन।
हो
यदा कदा एउटा दुईवटा ठाउँमा जस्तो रवि लामिछाने 2, 15, 10 भयो, अब चाहिँ अहिले यहाँको चाहिँ के अरे काठमाडौँ महानगरपालिकाको बालेन शाह भनौँ, हर्कसँग भनौँ,
मेरो बालेन शाह। तर तपाईँले यी नेताहरूलाई डर छैन भन्दाखेरि अहिले विश्लेषकहरूले कतिले के भन्दैछन् भने जुन 5-6 महिनामा एउटा अब अहिले यो देश नेपालमा जुन भ्रष्टाचारले डुङडुङती गर्न आयो, भ्रष्टाचार सफा गर्नुपर्छ, भ्रष्टाचार मुक्त गराउनुपर्छ भन्दै गर्दा 5-6 महिनामा पार्टी खोल्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले, जुन 5-6 महिनामा 21 ब्याच संसदमा छिरायो र जुन आफ्नो काम जुन कार्य अगाडि जुन रूपमा बढाएको थियो त्यसलाई जुन अरू जुन आफ्नो शक्ति सञ्चय नभएको कारणले जुन उनको पद धरापमा गएर उनी फुस्किए। र अहिले कति तपाईँले भन्नुभयो यी नेताहरूलाई डर भएन, तर कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीदेखि र नयाँ वैकल्पिक शक्तिहरूदेखि डराए यी नेताहरू तर्सिए भन्दैछन् नि।
होइन दुईवटा मैले डर भएन भन्ने अर्थ के भने डराउनु त डराएकै छन्, किनभने भर्खर आएको पार्टी 6 महिना अगाडि खोलेको पार्टी हो नि त।
6 महिनामा 21 सिटभित्र छिरायो।
र अनि त्यो बेलामा रवि लामिछाने जुन हतार हतार 5-6 महिनाको अवधिभित्र रहेर निर्वाचन अगाडि जुन पार्टी उनले चाहिँ स्थापना गरे, पार्टी स्थापना गरेर उनले जुन निर्वाचनमा 20 सिट जुन जिते त्यो त ऐतिहासिक हो नि, होइन भन्नुहोस्।
हो हो
प्रत्यक्ष निर्वाचनबाट 20जना मान्छे के प्रत्यक्ष समानुपातिक गरेर 20जना उनको चाहिँ मेम्बर हुनु भन्ने मतलब दुईवटा कुरा, किन त्यो 20जना छिर्यो, अरू पार्टीभन्दा नि बढिया किन आए?
हो
के रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा एकदम विचारधारा सिद्धान्तबाट मुग्ध बनाएर या उनको ठुलो सङ्गठन भएर आएको होइन।
होइन
पहिलो कारण अहिले भएको सरकारप्रतिको वितृष्णा, तिनटै सरकारलाई चाहिँ उदाउँदा राप्रपालाई पनि कुनै न कुनै तरिकाबाट चाहिँ टेस्टेड भइसकेका छन्, जाँचिएका छन्। र जनतालाई के विश्वास भयो भने यी कुनै पनि पार्टी आयो भने गर्ने त्यही हो भनेर जुन जुन ठाउँमा रवि लामिछानेले आफ्नो उम्मेदवार उठाए, यिनले केही गर्न सक्दैनन्, यिनी निष्पक्ष छौँ भनेर 20-21वटा सिट जुन चाहियो त्यो भनेको चाहिँ जनता यो पार्टी बलियो हुँदाहुँदै पनि यो नेपाली कङ्ग्रेस एमाले र माओवादीको राष्ट्रिय सञ्चालन हुँदाहुँदै पनि त्यसमा वितृष्णा भएको जनता
नेपाल एमाले काङ्ग्रेस यिनी तिनवटा पार्टीले त 30-35 वर्षदेखि आफ्नो हाली मुहाली आफ्नो एउटा कब्जा बनाएको ठाउँ हो नि त।
तर 20 तर भोलि 84 निर्वाचन आउँदा पनि अहिलेका जति सानातिना पार्टी छन् तिनीहरूले नेपाल अधिराज्यभित्र संरचना त एक्सपान्सन गर्ने सम्भावना कम छ। अब 75 जिल्लामा चाहिँ चुनाव लडाउन नसक्ने अवस्था भएपछि त भोलि अब यी पार्टी त नेपाली कङ्ग्रेस एमाले र माओवादीले के गर्छ यहाँको अब निर्वाचन पद्धतिमा एउटा यी तिनवटामा चाहिँ अल्टरनेटिभ बलियो भएन। अर्को नेताहरूले के गर्छ भन्दा जसलाई टिका लगाउँछ ऊ चुनाव लड्छ। नेपालमा चुनाव व्यक्तिले लड्ने होइन, व्यक्तिले लड्नु पऱ्यो भने स्वतन्त्रताले स्वतन्त्र उम्मेदवारबाट लड्नु पर्छ। यहाँ चुनाव लड्ने भनेको चिन्ह हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग किन तर्सिनु पर्ने, किन भाग्नु पर्ने, डराउनु पर्ने?
ल भन्छु म भन्दैछु यसलाई, मैले चिन्ह भने मैले किन नेपाली कङ्ग्रेस एमाले चाहिँ 22वटा सिट हारे पनि अझै पनि किन ढुक्क छ भने यो
हो, 22वटा त्यति जतिवटा सिट रासपाले लग्यो, यो त एमाले काङ्ग्रेस माओवादीबाटै फुत्किएका हुन्, त्यहीबाट गएका हुन्।
फुटेका हुन् 175 275 सिटमा अहिले के छ भने एउटा चाहिँ मेन कुरा नेपाल संविधानले टिकट दिने कसले गर्छ? पार्टीले दिन्छ। पार्टीले चुनाव चिन्ह दिएपछि त्यो चुनाव चिन्ह व्यक्ति लड्ने हो। त्यसैले ती उम्मेदवारहरूले जनताको जति सेवा गरे पनि, जति पपुलर भए पनि यदि पार्टीको टिकट पाएन भने एउटा चिन्ह लिएर लड्न पाउँदैन। स्वतन्त्र रूपमा एक दुई ठाउँ लड्लान् जित्लान् भन्ने कुरा धेरै मान्छे हार्न सक्छन्। त्यसै हुनाले अहिलेको कानुन पद्धतिमा अहिले संविधानिक निर्वाचन के छ भने पार्टीका नेताले पहिला पार्टी कब्जा गर्छन्। पार्टी कब्जा भनेको कार्य समिति आफ्नो कब्जा
पार्टी कब्जा गर्न तर जनता कब्जा गर्ने अवस्था बन्ला।
बन्यो हो प्रश्न बल्ल तपाईँ आउनुभयो, कसरी पार्टी कब्जा गरेर जनताको मत कब्जा हुन्छ त भन्दाखेरि सुन्नुहोस् अब एकदम ध्यान दिएर, नेताहरूले चाहे नेपाली कङ्ग्रेस चाहे एमाले चाहे माओवादी भन्नुहोस्, माओवादीको प्रचण्ड, एमालेको केपी शर्मा ओली, कङ्ग्रेसको शेरबहादुर देउपा, यिनीहरूले पार्टीमा यति बलियो छ, यिनीहरूले कार्य समितिका बहुमत बहुसङ्ख्यक सदस्य उनीहरूको हातमा छ, उनीहरूले जे भने त्यही पास हुन्छ।
केपी ओली। हो हो
अब यिनीहरू टिकट पनि यिनीहरूले जसलाई भने त्यसलाई दिने हो।
हो
त्यसैले टिकट उनीहरूले दिने, टिकटमा चुनाव लडाइ आएपछि उनीहरूले नेताको कुरा मानेन भने हुइप लाग्छ। मैले भनेको कुरा यो बोल संसदमा, तैँले विरुद्ध बोल्यो भने तँ हुइप लगाएर म पदबाट हटाइदिन्छु र तैँले पद पनि प्रयोग गरेर दल पनि छोड्न पाउँदैनस् भनेर कानुनमा खुट्टा बाँधिएको छ, दल चेन्ज गर्न पाउने, बोल्यो भने हुइप लगाएर जाने भन्दाखेरि नेताले जे भन्यो त्यही कुरा बोल्नुपर्ने।
हो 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 हो।
र भोलि चुनाव पनि जो पनि यही नेताले दिएको टिकट मात्रै नेताले भोट हाल्न पर्यो, जिताउनु पर्यो, कि एमाले कि कङ्ग्रेस कि माओवादी भन्दाखेरि यो कब्जा होइन त। जनताले चाहिँ भोट दिने, तर दिइसकेर चुनाव जितेपछि त्यो जितिएको व्यक्ति
तर त्यो अवस्था त अब त देखिएन नि। हेर्नुहोस् त, के अरे बालेन शाह पनि नो भोटबाटै आएका हुन्, अर्थात् स्वतन्त्रबाट आएका हुन्। अनि गोपी हमाल हर्क साम्पाङ देखा त परिसक्यो। अब 84मा त पत्ता साफ हुन्छ भन्दैछन्,
कति त्यति सहिलो छैन, हताशा हुन त्यति सहिलो छैन। बढी आउला जबसम्म यिनीहरूलाई अनि उनीहरूलाई धक्का दिने, उनीहरू
तर धक्का त होला नि यिनीहरूलाई। जो एउटा वैकल्पिक शक्तिको रूपमा पार्टी नै खडा भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी
वैकल्पिक सरकार स्थापना हुनु र त्यसरी स्थापित भइसकेपछि सरकारले 75 जिल्ला चुनाव भनेको त काठमाडौँ मात्रै होइन नि, चुनाव भनेको विराटनगरमा त ठुलो जनसङ्ख्या भएको ठाउँ मात्रै होइन नि, चुनाव भनेको नेपाल छ र त्यो त्यही जिल्ला अनुसार सिटहरू बाँडिएको छ।
होइन, 77 जिल्ला नेपालभरि हुनुपर्ने।
जबसम्म यी ठुला दलका इमर्जिङ भर्खर उदयमान भएका पार्टीले जबसम्म प्रत्येक जिल्ला सुदूर पूर्व मेचीदेखि 25 महाकालीसम्म पार्टी खोलेर एउटा टिकट दिएर चुनाव लडाउँदैन तबसम्म त उनीहरू सबै जिल्लामा जित्नु पनि जरुरी छैन।
भर्खर उम्रिँदै गरेका।
भोलि
तर यसरी नै अब आफ्नो पार्टी सङ्गठन विस्तार गरिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरण जोडियो, फनफनी घुमायो, 4 जिल्लाबाट धरौटीमा छुटाइयो र तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई हिरासतमा खोजिदिएको छ यतिखेर। र त्यसको विरुद्धमा रवि पक्षधर उहाँको श्रीमती सर्वोच्च पनि पुगिसक्नु भएको छ र सर्वोच्चले कैफियत झिकाउन माग गरेको छ।
अहिले मुद्दा
तर रवि लामिछानेको जुन आदेश आयो जुन हिरासतमा कोच्नु पर्यो भनेर जुन पूर्वपक्ष पठाउनु भनेर जुन पक्रा पुर्जी नै नलिएर चाहिँ रवि लामिछानेको घरभित्र छिर्यो, तर यताबाट कैफियत झिकाउन 15 दिनको म्याद दिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यहाँ अहिले दुईवटा कुरा छ। कैफियत प्रतिवेदनले त्यो उनी समातिएको कसरी समातियो गैर कानुनी इलिगल हेर्दैन। यो थुनचेक भनेको त्यो प्रहरी प्रतिवेदन भनेको के भने जिल्ला रूपन्देही जिल्ला अदालतले रविजीलाई धरोटी 1 करोड धरोटी लिएर तारिकमा छोडिदिएको थियो र उनी तारिकमा बसेका थिए।
हो, बसेका
त्यसरी गरेको आदेश रवि लामिछानेलाई धरोटीमा 1 करोड रुपियाँ धरोटी राखेर बाहिर बसेर मुद्दाको पक्षपछि गर्ने प्रक्रिया आदेश जिल्ला अदालतको राम्रो भएन, त्यसलाई बदल गरी पाऊँ र उनलाई त थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, यो त्यो धरोटीमा आएको आदेश बदल गरी पाऊँ भनेर नेपाल सरकार गयो उच्च अदालत र उच्च अदालत तुर्फीले के भन्दैन, ओ उनलाई थुनैमा राख्नुपर्छ, धरोटीमा रिहा गर्नु हुँदैन भनेर उनी थुनामा परेको हुनाले उनी अब के अरे यो फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार उनी जिल्ला अदालतले गरेको आदेश उनलाई थुनामुक्त गरेको थियो। उच्च अदालत गयो सरकारी वकिल, उच्चले अहिले थुन्न गर्यो, उनी अब सर्वोच्च थुन्यो, उच्चको त्यहाँ आदेशबाट उनी थुन्नै पर्छ भनेर अहिले उनी प्रहरी कैदमै छन्, हिरासत नै थुनेमै छन्।
थुनामा छन्।
अब उनले चाहिँ त्यो च्यालेन्ज गर्ने दुईवटा तरिकाबाट, एउटा चाहिँ त्यही कार्यविधि फौजदारी कार्यविधि संहिता 2074 को दफा 83 बमोजिम उनलाई जिल्लाले धरोटी दिएकोमा त्यो धरोटी चित्त बुझेन भने सरकारी वकिलले अपिल गर्यो, अपिलले चाहिँ सरकारी वकिलको कुरा मान्यो, धुना राख्यो। अब उनी त्यसलाई च्यालेन्ज गरेर सर्वोच्च आएका छन्, त्यो चाहिँ आदेश चाहिँ बदल गरी पाऊँ।
आएका छन्। सर्वोच्च
अर्को मुद्दा के गर्यो भने उसले बन्दी प्रत्यक्ष गरेको,
बन्दी पक्ष हो
त्यो चाहिँ जुन प्रहरी जुन कैफियत प्रतिवेदन भनेको त रेगुलर निवेदनमा आएको हो, त्यसमा एउटा कानुनको व्याख्याको कुरा छ।
हो हो
10 वर्षभन्दा बढी सजाय हुने वा जन्म कैदको सजाय हुन सक्ने मुद्दामा कुनै पनि उच्च अदालतले थुनामा राख्ने वा छोड्ने गरेर आदेश गरेको रहेछ या जिल्लाले गरेको आदेशलाई पल्टाएको छ भने चित्त पल्टाएको रहेछ भने त्यो उच्च अदालतले गरेको निर्णयलाई पनि चित्त बुझेन, आदेशलाई पनि चित्त बुझेन भने माथि आउन पाउने कि नपाउने भन्ने विवाद छ। दफा 73 जुन मैले भने फौजदारी कार्यविधि संस्था, त्यसले के भन्छ कुनै मुद्दामा 10 वर्षभन्दा बढीको सजाय हुन सक्ने रहेछ र उनलाई चाहिँ थुनामा राखेर आदेश गरेको छ भने त्यस्तो आदेशमा चाहिँ उनी सर्वोच्चमा चाहिँ आउन सक्ने निवेदन छ।
हो
तर रवि लामिछानेको कुनै एउटा इन्डिभिजुअल केसमा 10 वर्ष होइन, एउटामा 7 वर्ष, एउटा 3 वर्ष, दुईवटा जोड्यो भने पनि 10 वर्ष आउँछ। अहिले उनले चाहिँ यो अब त्यो 73 अनुसार फौजदारी कार्यविधिको 73 अनुसार त्यो निवेदन दर्ता गर्दाखेरि चाहिँ मलाई 10 वर्षभन्दा बढी नै सजाय हुनेछ भनेर राखे र त्यसले म आएँ भनेर कैफियत भयो। तर कैफियत प्रतिवेदन के हुन्छ भने सर्वोच्चले कैफियत गर्यो उच्च अदालतले के के कारणले तिमीले थुनामा राख्ने भनेर आदेश दिएको त्यो जम्मै लेखेर पठाऊ भने चाहिँ उसले कैफियत पठाउँदा 12, 15, 20 दिन लाग्ने भयो।
हो 15 दिनको समय दिएछ।
अनि त्यो गरेर टाइम गर्नु भने अहिले उनी बन्दी प्रत्यक्षीकरणको रेट ल्याएको छ।
हो, बन्दी
दुवै मुद्दालाई अहिले लगाउमा राखेको छ।
हो।
अब हेरेर भोलि अब अदालतले जे निर्णय गर्छ।
के रवि थुन्नु गैर कानुनी हो? त्यो कतिले भन्दैछन् विश्लेषकहरू अनुसार त्यही हो, रविलाई जबरजस्ती गयो, घोक्रे ठ्याक लगायो, अन्तिम इच्छा सुत्यो, यहाँ त्यहाँ गर्यो भन्ने कुरा गर्दैछन्।
यसमा दुईटा पक्षबाट यो मुद्दामा दुई उनको थुन्सेको प्रयोजनलाई विश्लेषण गर्दा दुई तहमा बाँडिनुपर्छ। उनलाई रातारात घरबाट समातिएर प्रहरी कस्टडीमा ल्याएको एउटा घटना
हो,
देखेर पऱ्यो होइन। अर्को चाहिँ के भने उनलाई थुनामा राख्ने आदेश गरेको छ अदालतले, उच्च अदालत तुरुसले जिल्ला अदालतले धरोटीमा छोड्ने गरेको आदेश बदल गरेको छ।
बदर गरेको छ।
त्यसैले केही हदमा ती हदसम्म चाहिँ अब उनले चाहिँ
के कानुन सम्मत छ त्यो? जुन रविलाई जुन घरमा गएर जुन धरपकड तरिकाले जुन हालतले जुन अवस्था हामीले देखेका थियौँ, मिडियामा आएको थियो भिडियोहरू,
त्यो यसो हेर्दा त अब त्यसो गर्न नपर्ने कानुन उल्लङ्घन भएको छ कि भन्ने कुरा आयो। अब सरकारले चाहिँ म्याद पुँजी पनि दिएको छ, म्याद पुँजी लगेर उनलाई चाहिँ समातेर लिएर गएको हो, हामीले त्यसै कानुन उल्लङ्घन गरेको होइन भने भन्छ, मलाई थाहा छैन। यता चाहिँ त्यसैले यो थुनेको मेरो चाहिँ राति चाहिँ नैसर्गिक अधिकार हो, त्यो गरेको मिलेन भने बन्दी प्रत्यक्षीकरण दिनु गएको छ।
तर पक्रा पुर्जी लिएर गए होइन। हो,
अब त्यो निवेदन पत्र बन्दी प्रत्यक्षीकरणलाई लगाउमा राखिएको छ। अब जे निर्णय हुन्छ त्यही अनुसार नै जाने अगाडि बढ्ने कुरा हो।
जुन संसदीय समितिले भनिसकेको छ रवि लामिछाने सहकारीमा जोडिँदै जोडेका छैनन् भनेर, उसले भनिसकेको छ। तर यतातिर रवि लामिछाने सहकारी ठग, सहकारी सहकारी भने फनी घुमाइरहेको, यो कसरी तपाईँको बुझाइ कसरी
मैले बुझेसम्ममा मेरो बुझाइ के रह्यो भने संसदीय छानबिन समितिले त सिधै गोर्खा मिडियाबाट रवि लामिछाने ऋण लिएको छैन, त्यसैले प्रचलित कानुनबाट चाहिँ कारवाही गर्नु भनेको चाहिँ प्रचलित कानुन भनेको कम्पनी ऐन हो।
हो? कम्पनी
अनि कम्पनी ऐन किन हो आकर्षित हुन्छ यसमा भन्दाखेरि रवि लामिछानेले सिधै मैले बुझेसम्म म उहाँको लयर त होइन बाहिर है, मैले अहिले म अदालतमा बहस गरेको मान्छे नि, मैले धेरै उहाँसित धेरै फाइल पनि हेरेको छैन, तर मैले तथ्य के बुझाएको छु तपाईँ बुझायो भने रविले प्रत्यक्ष रूपबाट त्यहाँ पैसा लिएका छैनन्,
हो, छैनन्।
पैसा लिएको छैनन्। पैसा लिने भनेको चाहिँ त्यो गोर्खा त्यो मिडिया, त्यो चाहिँ होइन मिडिया नि कि त्यो चाहिँ अब सहकारी सुप्रिम सहकारी जुन बुटोलको छ त्यो सुप्रिम सहकारीबाट सिधै रवि लामिछाने ऋण लिएका छैनन्।
मिडिया हो, गोर्खा मिडिया हो,
कम्पनीले पनि ऋण लिएको चाहिँ गोर्खा मिडियाले ऋण लिएको देखिँदैन, किनभने सहकारी अनुसार कुनै पनि खालि प्राकृतिक व्यक्तिले मात्र ऋण लिनु पाउँछ, कम्पनीले लिनु पाउँदैन, त्यो नियम छ।
हो, हो।
त्यसै हुनाले त्यो नियम भएको हुनाले रविको नाममा सिधै चेक आएको छैन। जब चेक आएको छैन र कुनै घुमाउरो पाराबाट कुनै सेयर भने सहकारीको सदस्यले कुनै तरिकाबाट यदि कम्पनी ग्यालेक्सी मिडियामा कुनै पैसा ल्याएको छ भने र त्यो पैसा राखेको छ भने त्यहाँ र दुरुपयोग भएको छ भने त्यहाँ फिडिसियरी
तर कम्पनी ऐनको मुद्दा चलाउनु पर्ने हो त न, किन सहकारीमा मुछियो?
हो चलाउने मुद्दा चलाउने कम्पनी, किनभने कम्पनीको उनले जब
कम्पनी ऐनतिर किन आकर्षित भयो? यो नहुनुको कारण के होला? तपाईँले के बुझ्नुभयो?
रवि लामिछाने अहिलेसम्म कुनै सहकारीले प्रत्यक्ष रूपमा चेक लिएर काटेर पैसा नलिएको, उनले नगद नलिएको प्रमाण नभइसकेपछि उनलाई अब मुद्दा त चलिसक्यो, यो विषयको विषय हुन्छ, चलाउन पर्थ्यो कम्पनी, अब चलाइसकेको छ। अब त्यो मुद्दालाई असर पर्ने गरेर सबजुडिस हुने हुनाले मैले बोल्न मिल्दैन, मुद्दा अब चलिसक्यो जिल्ला अदालतमा।
अब रवि लामिछाने अब उताबाट कैफियत झिकाउन माग गरेको छ, यता अब उहाँका समर्थकहरू पर्खिराखेको छन् अदालतको आदेश। अबको अवस्था के रहला तपाईँले बुझाइ के छ?
अब होइन भन्न सकिँदैन, कहिले कहिले धेरै एउटै मुद्दा 10 बजी सरे पनि छ, कुनै कुनै मुद्दा चाँडो सिद्धिया पनि छन्। अब 3 दिनपछि रवि लामिछानेलाई चाहिँ दुवै पक्षलाई बोलाएको छ, अब के के बहस हुन्छ, अब कहिले त्यो प्रतिवेदन आएको छैन, त्यो आएपछि मात्रै बहस गर्ने भन्ने
तर कतिले भन्दैछन् योभन्दा पहिला अन्य जिल्ला अदालतहरूको नजिर हेर्दाखेरि उनी अब फेरि धरौटीमै छुट्ने सम्भावना पनि छ भन्ने कुरा पनि गर्दैछन्, उहाँका जुन वकिलहरूले पनि भन्दैछन्।
अहिले त होइन मैले त अहिले के देखाएको छु भने अब त्यो जुन मुद्दा देखिएको छ अब तथ्य प्रमाणले के देख्ला मैले अहिले भन्न सक्दिनँ, तर उनी थुनामा पर्छ भन्ने व्यक्ति होइन। या फौजदारी अपराध या आर्थिक अपराधमा सकेसम्म कैद नराख्नु भनेर त राष्ट्र नेपाल सर्वोच्च अदालतकै निर्देशिका भनेको छ।
थुनामा राख्नुपर्ने अवस्थाको प्रकृतिको त्यो मुद्दा होइन।
छैन होइन, किनभने सहकारी ठगियो, ठगी मिलापत्र हुनसक्छ होला, त्यहाँ उनलाई एउटा चाहिँ सङ्गठित अपराध पनि लगाएको छ, त्यो सङ्गठित अपराध लगायो नतले।
जुन रवि लामिछानेलाई जुन अहिले केही विश्लेषकहरूले भनेअनुसार रविलाई राजनैतिक प्रतिशोध साधियो, के लाग्छ तपाईँलाई?
अब त्यो त त्यो राजनीतिक कुरा भयो, कसैले राजनीति प्रतिशोध अब कसैले राजनीति
राजनीतिक जुन मुद्दालाई लिएर जुन सहकारीमा मुचियो, रविलाई फनफनी उता घुमाइयो
म एउटा निष्पक्ष भएर बोलिदिने हुनाले मैले आज रविको विरोध गर्नु पनि बसेको छैन, रविको समर्थन गर्नु पनि बसेको छैन, त्यो गर्ने अधिकार छ।
हो।
म सरकारको विरोध गर्नु पनि बसेको छैन, सरकारको समर्थन बसेको छैन। म केवल के बसेको छु भने कानुनी प्रक्रिया के के रहेछ तपाईँ श्रोताले चाहिँ यो कानुनी परिपाटी कार्यविधि बुझेपछि अनि त्यसपछि अरू मिडियामा रविको समर्थनमा बोल्ने मान्छेले एउटा बोलेका छन्, रविको विरोध गर्ने मान्छेले एउटा बोलेका छन्, अनि मैले गरेको एनालाइसिसलाई सुन्ने जनताले ए यो विरोध गर्ने कानुन त यो रहेछ है, यो यसले गरेको विरोध ठिक छ, यसले गरेको समर्थन ठिक छ भन्ने कुरा उनीहरूले छुट्याउनु पायो नि त। त्यसमा धेरै कानुनको व्याख्या गरिँदैन र कति मान्छेलाई कानुनको कुरा सुन्ने इन्ट्रेस्ट पनि हुँदैन, बढी कानुनी भए पनि मेरो कतिपयले मेरो इन्टरभ्यू पनि बुझ्दैन। त्यसैले मैले चाहिँ यदि कसैलाई इन्ट्रेस्ट छ यो सहकारीको सम्बन्धमा ठगीको सम्बन्ध छ भने रवि लामिछानेलाई अहिले धरोटीमै छोड्नुपर्ने मुद्दा हो, उनी भागी जाने सम्भावना थिएन। अब अदालतको आदेश छ
रविजीले त भनिसक्नु भएको थियो कानुनलाई म सघाउँछु,
र त्यसो हुनाले यो मुद्दामा चाहिँ अब
तर उहाँलाई थुनियो
त्यसैले प्रतिशोध या होइन भन्ने कुरा राजनीतिक रूपमा व्याख्या गरन्, तर उनलाई हिजो जिल्लाले धरोटीमा छोडेकै हो, आज उच्च अदालतले थुनामा राख्नु भनेको हो, अब फेरि सर्वोच्चले केही व्याख्या गरेर उनले फेरि धरोटीमा छुट्टा
हो। तर पर्सालाई फेरि किन अल्झाइएको छ हतियारको रूपमा भन्दैछन्?
कुन चाहिँ
पर्सामा जुन मुद्दा चल्नु थियो
त्यो चाहिँ अब मलाई थाहा छैन।
कतिले भन्दैछन् यो हतियारको रूपमा राखिएको छ भन्ने कुरा पनि गरिरहेछन्।
यति ठुलो यो मुद्दा उहिले दर्ता पर्सामा तिनवटा चिज हुनसक्छ। पर्साको जुन छ नि, उहाँलाई बयान पनि गराइयो, अनुसन्धान पनि सुरु गरेको, एउटा पर्याप्त प्रमाण छैन, त्यसैले अझै अनुसन्धान गर्नुपर्ने व्यवस्था भएको हुनाले अनुसन्धान भइरहेको।
हो हो,
एउटा मुद्दा लाग्न नसक्ने अवस्था छ, अगाडि बढ्न नसक्ने अवस्था छ, प्रमाण भन्ने छ।
यी अवस्था त जुन तपाईँले भन्नुभयो प्रमाण पुग्छ, मुद्दा नलाग्ने अवस्था छन् भन्ने कुरा त यी 5वटा जिल्लाबाट विभिन्न जिल्ला अदालतहरूबाट वकिलहरूले न्यायाधीशहरूले भनेका छन् त, कति कति ठाउँमा त आएकै छन्, कहीँ मुद्दा केही प्रमाण पुग्दैन भनेको छ, कतै केही पुग्दैन, तर पनि जबरजस्ती कोचेको कोचे, ठुङ्गेको ठुङ्गे, लखटेको लखटे गर्नुपर्ने अवस्था।
तेस्रो जो अब यो चाहिँ अब राज्यले चाहिँ के गर्न खोजेको मलाई थाहा छैन, तर पर्साको चाहिँ मुद्दा चाहिँ त्यति कुरिराख्नुपर्ने अवस्था चाहिँ होइन। मुद्दा छ भने चलिहाल्नु पर्ने चल्ने, नचल्ने भने नचलाउने भनेर निर्णय गर्न सक्छ। कुनै पनि जारी चलेर अनुसन्धान गरेपछि मुद्दा चल्नै पर्छ जरुरी छैन। तथ्य प्रमाणले प्रमाण मुद्दा चल्ने जस्तो भने मुद्दा चलाइदिने, तथ्य प्रमाण छैन र त्यहाँ अनुसन्धान गरेर केही फेला पऱ्यो भने मुद्दा दायर चल्दैन भनेर पनि फैसला पनि गर्न सकिन्छ।
हो
चल्दैन भनेर आज चाहिँ भोलि चाहिँ मुद्दा चाहिँ त्यो सरकारले निर्णय पनि गर्न सक्छ।
हो, अहिले रवि लामिछानेलाई जुन बुटोलमा जुन राखिएको छ, थुनामा राखिएको छ, जुन भेट्न उहाँलाई दिएकै छैन, जुन कलाकारहरू केही व्यक्तिहरू गएका थिए, शीर्ष व्यक्तिहरू कलाकारहरू, उहाँलाई माथिको आदेश भन्दै कुराइयो, भेट्नै दिएन।
एउटा कुरा के मान्नु ओमजी मान्नु भने जब कुनै थुनुवा कारागार जेल चलान हुन्छ, जेल चलान भएको कारागार र प्रहरी हिरासतमा भएका अभियुक्त आकाश परेको प्रहरी हिरासत लिबरल छ, कुनै पनि भेट्न दिने कुनै पनि बेला दिने कुरा हुनेलाई त्यो उसलाई किन मुद्दा दायर भइसकेको छैन।
हो हो हो
तर जेल वा कारागारमा पठाइसकेको बन्दीलाई अब त्यहाँ कारागार नियमावली अनुसार छ, सबैलाई समान रूपमा डिल गर्नु पऱ्यो।
हो हो।
त्यो कुन समय भेट्ने, सधैँ भेट्न दिएर त्यहाँ त्यो 200-400 जना कैदी हुन्छ, दिनभरि सबैलाई भेट्यो भने त भिडम भिड हुन्छ नि त, त्यो व्यवस्था चल्न मिल्दैन। त्यसैले कारागार नियमावलीले चाहिँ सर्टेन समयमा त्यहाँको वार्डनले त्यहाँको चाहिँ चिफले यो ठाउँ भेट्नु नभेट्नु भनेर दिएको हुनाले अब सहज रूपबाट र केही सरोकार भएका व्यक्ति नजिक जो पाए त्यही भेट्न पाइँदैन, त्यो स्वाभाविक उहाँलाई मात्रै होइन कसैलाई पनि भेट्न नदिएको भने भेट्न गाह्रो भएको होला।
तर अब यो जुन विपक्षीहरूलाई जुन सहकारी ठग जुन रवि लामिछाने व्यक्तिहरूलाई विपक्षीहरूलाई चाहिँ मर्ने गरी घाँटी मेट्दै अगाडि बढ्ने र सत्ता पक्षकोलाई बचाउँदै जाने यो नियतलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो त्यस्तो गर्नु हुँदैन। सबै त्यो चाहिँ संविधानको उल्लङ्घन हो।
देखियो त धनराज गुरुङ, अञ्जना,
संविधानले आफ्नो पार्टीको मान्छेलाई मुद्दा नचलाउने, सहज गर्ने, आफ्नो विरोधीलाई चाहिँ मुद्दा चलाउनु भनेर लेखेको कुरा संविधानमा लेखेको छैन, कानुन सम्मत होइन। त्यो हो भने तपाईँ हामीले विरोध गर्नुपर्छ। कसैलाई लाखा कसैलाई पाखा गर्नु पाउँदैन। संविधान मिचेर भोलि मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा रोकिदिने, चलाउनु नपर्ने मान्छेलाई मुद्दा चलाउनु राम्रो कुरा होइन।
हेर्नुहोस् त अब जुन ऋषिकेश पोखरेलको श्रीमतीको अवस्था, धनराज गुरुङको अवस्था यही देखेन र।
त्यही अब हुनसक्छ यी दुवै ऋषिकेश र धनराजको अभियोग प्रहरीले मुद्दा चलाउन सक्ने अवस्था नदेखाए पनि त हुनसक्छ नि, हामीले पो हो भनेछौँ, त्यो प्रमाण छैन भने गरेको थियो। भोलि चाहिँ रविकोमा प्रमाण थियो कि अब जुन देखिन्छ रविको प्रमाण छैन। रविलाई मेरो दृष्टिकोणबाट उच्च सर्वोच्च अदालतमा भएको रिटलाई सबजुडिस नहुने गरिकन चाहिँ उनी धरोटीमै बस्नुपर्ने मान्छे, थुनेमै बस्नुपर्ने मान्छे सम्मको मान्छे होइन मात्रै भन्न सक्छु, त्योभन्दा बढी भन्नु।
ठिक छ, उसले हामी अन्त्यतिर पनि छौँ। अब रासपा पार्टी रवि लामिछाने उता जुन थुनामा गइसकेपछि रवि लामिछानेले देशव्यापी रूपमा सङ्गठन चलाउनु, सुदृढ गर्दै अगाडि बढ्नु भन्नुभएको थियो, तर यता पार्टी चाहिँ भत्तापिङ्ग हुने अवस्था आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो। यसका दुईवटा तिनवटा कारण छ। आज रवि लामिछाने कैदमा गएर मुद्दाको पूर्वपक्षको लागि थुनामा रहँदाखेरि पार्टीमा बडो गाह्रो छ।
हो हो
पहिलो कुरा यो पार्टी भर्खर 6-7 महिना एक वर्ष मात्रै भयो, 1-1.5 वर्ष भयो, त्यति पुरानो होइन।
हो, 1-1.5 वर्ष हुन लाग्यो। हो,
त्यसै यसको सैद्धान्तिक सङ्गठन त धरातल बलियो छैन।
छैन।
यो त के भने नयाँ जनताको लिएको चाहना आकाङ्क्षालाई प्रतिबिम्बित गरेर जनताले चाहिँ विद्रोह गरेर नेपाली कङ्ग्रेस एमाले दिनुपर्ने भोट नदिएर यिनीहरूलाई दिएको छ।
हो
त यिनीहरूलाई अनुभवको कमी छ, यिनीहरूको राष्ट्रिय सञ्जाल छैन र त्यसमा पनि रवि लामिछाने नै भित्र बसिसकेको छ।
हो
यो पार्टी बन्नुमा रवि लामिछानेको वक्तृत्व कला, उनको सङ्गठन क्षमता, उनले त्यो जनतालाई विश्वास र प्रभावमा पार्न सक्ने जुन वक्तृत्व कला छ त्यसले गर्दाखेरि यिनले यो पार्टी पनि भनेको।
हो हो
त्यसरी उनको रवि केन्द्रित पार्टी बन्नु छ अहिलेसम्म चाहिँ।
हो
संस्थागत रूपबाट अब बन्दै होला, अहिले बनिसकेको छैन। त्यसैले उनी भित्र बसेपछि भाँडबैलो हुन्छ जस्तो लाग्यो।
तर यतिखेर बलियो बन्नुपर्ने थियो, किन यो अवस्था आयो? हेर्नुहोस् त, कसैले राजीनामा दिँदै निस्किँदै गर्नुपर्ने, अनि यता पार्टीबाट निस्केकाहरूले रवि लामिछाने टोले गुन्डा भन्न थाले, कहिले केही गुन्डा, यसरी भन्दै गर्दा त अब भविष्य नै धरापमा देखिएन र।
यो त अब त्यसैले अहिले रविजीले उहाँ हिरासतमा बसेपछि पार्टी अनुसन्धान गर्नु हुँदैन। उनले सबैलाई मान्य हुने, जसले गर्दाखेरि सबैलाई यी छरिएर रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बर समर्थक छन् तिनीहरूलाई चाहिँ समेट्ने विश्वास लिनु गर्ने छैन।
हो।
उनले एउटा कार्यभाग दिएर राम्रो सक्षम व्यक्ति हो।
अब नेपाल राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी आफ्नो दिगो रूपमा चाहिँ बाटो त्यो खोज्नु पर्ला देख्नुहुन्छ तपाईँले?
हजुर के अरे
अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्थामा कसरी चाहिँ दिगो रूपमा अगाडि बढ्नको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्दा ठिक होला, तपाईँलाई के लाग्छ?
एउटा कुरा रविजीले अब आफ्नो लडाइँ गर्नुमा चाहिँ आफ्नो ठाउँ छ, तर हामी जनताका लागि आएका हौँ, हामी खबरदारी गर्छौँ, दोषी भ्रष्टाचार निर्मूलन गर्नलाई हामीले गर्नुपर्ने कदम उठाउँछौँ।
हो हो
हामी अब संयमित सङ्गठित र इमान्दारबाट अगाडि बढ्छौँ, कार्यभाग लिएर अगाडि बढ्यो, जनताको एजेन्डालाई बढी हामीले ध्यान दिएर अगाडि बढ्यो भने अब नयाँ पार्टीको पनि यो 5-6 वर्षमा टेस्टेड पनि भइसकेको हो, त्यसलाई अब राष्ट्रिय सञ्जालमा छिराउनु त्यति गाह्रो छैन।
हो हो
भला तिनीहरू गरी भ्याइसकेका छैनन्, बिस्तारै बन्ला।
हो। अब अन्तिममा छौँ। यतिखेर जुन यो दुई तिहाईको सरकारको गठबन्धनको निराशा, जुन शिक्षकहरू सडकमा उत्रिरहेका छन्, यतिखेर शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसक्नु भएको छ।
अर्को शाक्य पनि नियुक्त भइसक्यो भने सुनेर
अनि यसरी अब शिक्षा मन्त्रीले नै राजीनामा दिइसकेपछि सडकमा उत्रिरहेका शिक्षकहरूको अब अवस्था के रहन्छ? उनीहरूले अब फेरि त्यता यता अब विद्यार्थीहरूको भविष्य पनि अन्यलमा अवस्था छ। थोरै यसको विश्लेषण तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
मेरो दृष्टिकोणमा पुरानो शिक्षा मन्त्रीले राजीनामा दिँदैमा केही फरक पर्दैन, नयाँ मन्त्री पनि नियुक्ति गरेको छ। यसका केही गहन समस्याहरूलाई यो दुई तिनचोटि सरकारले सहमति पनि गरिसकेको छ, यो दुई तिनचोटि सहमति गरेको छ। अहिलेको सहमतिमा उनले विश्वास नगरे मात्रै हुन्, सरकारले विश्वास अहिले पनि पठाउनु भनेर अब केही न केहीमा
हो, त्यही हो। योभन्दा पहिला हामीलाई झुट बोल्यो, पठायो, थन्क्यायो घर, अब हामी जानेवाला छैनौँ, हामी तपाईँहरूको ललिपपमा भुल्नेवाला छैनौँ भन्दैछन् शिक्षकहरूले।
भनेर यो दुईचोटि झुक्क्याएको हुनाले अब उनीहरू फर्किनु वाला छैन। त्यसैले केही न केही कुरा सम्बोधन गर्नुपर्छ। हुन त त्यति सहिलो चाहिँ छैन, यसले आर्थिक भार चाहिँ राष्ट्रलाई ठुलो गर्छ, तर शिक्षा र स्वास्थ्य जस्तो ठाउँमा आर्थिक भारलै पर भने क्वालिटी शिक्षा र क्वालिटी स्वास्थ्य दिनु नभन्ने कुरा त आउँदैन,
शिक्षकहरूका माग सम्बोधन गर्नुपर्छ,
गर्नैपर्छ र एउटा यसलाई सही तरिकाबाट चाहिँ सम्बोधन गरेर सरकारले चाहिँ बढी ध्यान दिनु चाहिँ पर्छ, पुग्नुपर्छ।
एउटा निष्कर्षमा पुग्नुपर्छ। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ओमजी, आज समसामयिक विषयमा मैले कसैको पक्ष वा कसैको विपक्ष लिएर मैले बोलेको छैन। एउटा कुरा तपाईँको यो मिडियाबाट म भन्नै चाहेँ, म बुद्धिजीवी साथीहरू व्यक्तिहरूलाई पनि अल्छी नमानौँ।
हो
कुनै सोसियल मिडियामा भएको इन्टरभ्यू या कुनै टिभीमा आएको इन्टरभ्यूलाई अनलाइनमा राखेको बेलामा दिएको हेडिङलाई विश्वास गर्नु हुँदैन, अल्छी मान्नु भएन। हेडिङ बोलेको एउटा छ विज्ञले, हेडिङ एउटा दिएर यहाँ हेडिङ पढेको आधारमा विश्लेषण गर्ने जुन पद्धति छ त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। र बरु पढेको छैन भने कमेन्ट नगरौँ, यदि पढ्ने फुर्सद छ भने कमेन्ट नगरौँ।
हो,
कमेन्ट गर्दाखेरि चाहिँ त्यो इन्टरभ्यू लिएको कुरा जे छ त्यसले मिल्ने जुल्ने गरेर गर्नुपर्छ भन्ने मैले मेरो भनाइ हो। हस्।
हस्, धन्यवाद।